पृथ्वी, मङ्गल, सी पृथ्वी, शनि, अप्सन सी बृहस्पति, शनि, पृथ्वी, मङ्गल र अप्सन डी रहेको छ बुध, शुक्र, बृहस्पति र शनि। इनर प्लानेट्स भन्नाले कुन कुन ग्रहलाई जनाउँछ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी बुध, शुक्र, पृथ्वी, मङ्गल। चारवटा ग्रहहरूलाई इनर प्लानेट्स भनेर बुझिन्छ, बोसु, प्रिम र बाँकी चारवटा ग्रहहरूलाई चाहिँ आउटर प्लानेट, यो बृहस्पति, शनि, अरुण, वरुण। बोसु प्रिम चाहिँ इनर प्लानेट भए, यिनीहरू इनर प्लानेट र यो वृष अब चाहिँ आउटर प्लानेट हुन्, यिनीहरू बाहिरी ग्रहहरू भनेर चिनिन्छ, बृहस्पति, शनि, अरुण, वरुण। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा ठूलो टापु कुन हो? A Greenland Denmark, B Baffin Canada, C Sumatra Indonesia, D Honshu Japan. विश्वको सबैभन्दा ठूलो टापु कुन हो भनेको छ। यसको उत्तर अप्सन नम्बर ए रहेको छ ग्रिनल्यान्ड डेनमार्क। प्रश्न नम्बर 3, एटलस पर्वतमाला माउन्टेन रेन्ज कुन महादेशमा पर्छ? A Asia, B Europe, C Africa, D Australia. Atlas पर्वतमाला कुन महादेशमा पर्छ? यो चाहिँ अफ्रिका महादेशमा पर्छ। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ अफ्रिका। भारत र चीन दुवै देशलाई छुने नेपालका जिल्ला कुन कुन हुन्? ए ताप्लेजुङ र दार्चुला, बी ताप्लेजुङ र बैतडी, सी दार्चुला र सङ्खुवासभा, डी दार्चुला र मुस्ताङ। भारत र चीन दुवै देशलाई छुने नेपालका दुईवटा जिल्ला रहेका छन्। ती जिल्लाहरू हुन् ताप्लेजुङ र दार्चुला। दाता। प्रश्न नम्बर 5, विक्रम सम्वत 2077 मङ्सिर 23मा नेपाल र चीन देशका प्राविधिक टोलीको प्रस्ताव गरे अनुसार सगरमाथाको उचाइ कति कायम भएको छ? ए 8848, बी 8848.5 मिटर, सी 8848.86 मिटर, डी 8848.40 मिटर। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ 8848.86 मिटर। प्रश्न नम्बर 6, नेपालको सेनवंशी राज्यकालमा निर्माण भएको मानिने चिसापानी गढी कुन जिल्लामा पर्छ? A Udaipur, B Makwanpur, C Rasuwa, D Dailekh. Chisapani Gadhi कुन जिल्लामा पर्छ? यो चाहिँ मकवानपुर जिल्लामा पर्दछ। अप्सन नम्बर बी सही रहेको छ। चिसापानी गढी मकवानपुर जिल्लामा पर्छ। पवित्र धार्मिक ग्रन्थ मुन्धुम नेपालको कुन जातिसँग सम्बन्धित छ? पवित्र धार्मिक ग्रन्थ मुन्धुम नेपालको कुन जातिसँग सम्बन्धित छ? A Rai, B Limbu, C Rai र लिम्बू, डी राजवंशी। यसको उत्तर रहेको छ अप्सन नम्बर सी राई र लिम्बू। नेपाल सरकारले विक्रम सम्वत 2080 मा गरेको घोषणा अनुसार नेपाल भ्रमण दशक भिजिट नेपाल डिकेटको अवधि कुन चाहिँ हो? ए सन् 2023 देखि 32, बी सन् 2022 देखि 31, सी सन् 2024 देखि 33, डी सन् 2025 देखि 2034। यसको उत्तर अप्सन नम्बर ए सही रहेको छ, सन् 2023 देखि 2032। अर्को प्रश्न रहेको छ, क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? ए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, बी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, सी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, डी विराटनगर विमानस्थल। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। दिगो विकास लक्ष्य 4 SDG 4 गुणस्तरीय शिक्षा सम्बन्धी लक्ष्य अन्तर्गतको विस्तृतीकरणमा लक्ष्य नम्बर 4.4 केसँग सम्बन्धित छ? ए प्रारम्भिक बाल विकास, बी प्राविधिक शिक्षा र व्यावसायिक सिप, सी प्रौढ साक्षरता र गणितीय सिप, डी शिक्षामा महिला समानता।
यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, प्राविधिक शिक्षा र व्यावसायिक सिप। सन् 1992 जुन 3 देखि 14 सम्म भएको वातावरण सम्बन्धी संयुक्त राष्ट्र संघीय विश्व सम्मेलन अर्थ समिट पृथ्वी सम्मेलन कहाँ भएको थियो? A Rio de Janeiro Brazil, B Bonn Germany, C Scotland बेलायत, डी दुबई संयुक्त अरब इमिरेट्स। यसको सही उत्तर रहेको छ option number A Rio de Janeiro Brazil. पृथ्वी सम्मेलन चाहिँ रियो दी जेनेरियो ब्राजिलमा सम्पन्न भएको थियो। संयुक्त राष्ट्र संघमा सबैभन्दा पहिले भिटो प्रयोग गर्ने देश कुन हो? ए बेलायत, बी रुस, सी अमेरिका, डी चीन। संयुक्त राष्ट्र संघमा सबैभन्दा पहिले भिटो प्रयोग गर्ने देश कुन हो? यसको उत्तर अप्सन नम्बर बी रहेको छ, रुस। अर्को प्रश्न रहेको छ, ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रकाशन गरेको करप्सन पर्सेप्सन इन्डेक्स 2022 मा नेपाल कति अङ्कसहित कतिौं स्थानमा परेको छ? ए 34 अङ्कसहित 110औं स्थानमा, बी 33 अङ्कसहित 117औं स्थानमा, सी 34 अङ्कसहित 117औं स्थानमा, डी 33 अङ्कसहित 110औं स्थानमा। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, 34 अङ्कसहित 110औं स्थानमा। प्रश्न number 14, the 2024 United Nations Climate Change Conference COP29 कहिले सम्पन्न भयो? अप्सन रहेको छ ए 9 देखि 20 नोभेम्बर 2024, बी 11 देखि 22 नोभेम्बर 2024, सी 11 देखि 22 डिसेम्बर 2024, अप्सन डी 9 देखि 20 डिसेम्बर 2024। यो प्रश्नको उत्तर रहेको छ अप्सन नम्बर बी 11 देखि 22 नोभेम्बर 2024। नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण दशक सन् 2023 देखि 2032 को सन्दर्भमा नेपाल स्पेशल टुरिज्म इयर कहिलेलाई तोकेको छ? ए सन् 2028, बी सन् 2026, सी सन् 2025, डी सन् 2027। नेपाल स्पेशल टुरिज्म इयर कहिलेलाई तोकेको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सन् 2025। सामान्य ज्ञान खण्डका प्रश्नहरू यति नै रहेको थियो। अबको पालो रहेको छ खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्डबाट। यसबाट 40वटा प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू यस प्रकार रहेका छन्। आत्मनिर्भरताको विकास, डेभलपमेन्ट अफ सेल्फ इन्डिपेन्डेन्स, शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? ए शिक्षाको सामाजिक कार्य, बी शिक्षाको व्यक्तिगत कार्य, सी शिक्षाको राष्ट्रिय कार्य, डी शिक्षाको अन्तर्राष्ट्रिय कार्य। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी शिक्षाको व्यक्तिगत कार्य। सन् 2004 मा युनेस्कोद्वारा तयार गरिएको दस्तावेजमा अधिकारमा आधारित शिक्षाको सम्बन्धमा प्रस्तुत फोर एप्रोचमा तलका मध्ये कुन पर्दैन? A availability, B accessibility, C acceptability, D affordability. Four एप्रोचमा कुन पर्दैन भनेको छ र यसको सही उत्तर रहेको छ option number D. Option number D को पर्दैन एफोर्डेबिलिटी। चार एप्रोच मध्ये एभाइलेबिलिटी, एक्सेसिबिलिटी, एक्सेप्टेबिलिटी र अर्को रहेको छ एड्याप्टेबिलिटी, एडिपी एड्याप्टेबिलिटी। यसरी चारवटा एप्रोचहरू रहेको छ, एभाइलेबिलिटी, एक्सेसिबिलिटी, एक्सेप्टेबिलिटी र एड्याप्टेबिलिटी। यो एफोर्डेबिलिटी चाहिँ होइन। शिक्षा मनोविज्ञानको केन्द्र बिन्दु तलका मध्ये कुन चाहिँ हो? शिक्षा मनोविज्ञानको केन्द्रबिन्दु तलका मध्ये कुन चाहिँ हो? ए सिकारु, बी सिकाइ अनुभव, सी शिक्षाको राष्ट्रिय कार्य, डी शिक्षाको अन्तर्राष्ट्रिय कार्य। अप्सन यो बिग्रेको छ। शिक्षा मनोविज्ञानको केन्द्रबिन्दु तलका मध्ये कुन चाहिँ भनेको छ? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, सिकारु। प्रश्न नम्बर 19, मानव वृद्धि ग्रोथको विशेषता कुन होइन? ए यो विकासको पूर्वाधार हो, बी यसमा व्यक्तिगत विभिन्नता पाइन्छ, सी यो जीवनभर कायम हुन्छ, डी यो एक जटिल र संवेदनशील प्रक्रिया हो। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी, यो जीवनभर कायम हुन्छ। यो चाहिँ मानव वृद्धिको विशेषता होइन। मानव वृद्धि चाहिँ निश्चित समयावधिसम्म हुन्छ, निश्चित समयावधिपछि यो रोकिन्छ, त्यसैले यो चाहिँ विशेषता होइन, जीवनभर कायम हुन्छ भन्ने विशेषता होइन। किशोरावस्था एडोलसेन्टको संहारको रूपमा कुन अवस्थालाई लिइन्छ? ए वयस्क अवस्था, बी यौवन अवस्था, सी उत्तर बाल्यावस्था, डी पूर्व बाल्यावस्था। किशोरावस्थाको संहारको रूपमा कुन अवस्थालाई लिइन्छ? यसको उत्तर रहेको छ अप्सन नम्बर बी यौवन अवस्था। सिकाइको सम्बन्धमा कुन भनाइ गलत छ? सिकाइको सम्बन्धमा कुन भनाइ गलत छ? ए परिपक्वताको कारणले मात्र सिकाइ हुन्छ, बी सिकाइ वातावरणको उपज हो, सी सिकाइ अभ्यास र अनुभवको प्रतिफल हो, डी यो जीवन पर्यन्त प्रक्रिया हो। सिकाइको सम्बन्धमा कुन भनाइ गलत छ भनेको छ। यो चाहिँ अप्सन नम्बर ए को भनाइ गलत रहेको छ। परिपक्वताको कारणले मात्र सिकाइ हुन्छ भन्ने भनाइ गलत रहेको छ। अर्को प्रश्न रहेको छ, सिकाइ स्थानान्तरणका सिद्धान्तहरूमध्ये शून्य स्थानान्तरणमा विश्वास नगर्ने सिद्धान्त कुन हो? सिकाइ स्थानान्तरणका सिद्धान्तहरूमध्ये शून्य स्थानान्तरणमा विश्वास नगर्ने सिद्धान्त कुन हो? A theory of formal discipline, B theory of identical element, C theory of generalization, D two factor theory. यो प्रश्नको सही उत्तर रहेको छ option number A theory of formal discipline. विस्मरणको कारण तलका मध्ये कुन होइन? विस्मरणको कारण तलको मध्ये कुन होइन? ए लामो समयसम्म प्रयोग नहुनु, बी पूर्व सिकाइ अनुभव अप्रिय र कष्टकर हुनु, सी एउटा सिकाइले अर्को सिकाइमा हस्तक्षेप गर्नु, डी पूर्व सिकाइलाई बारम्बार प्रयोगमा ल्याउनु। विस्मरणको कारण तलका मध्ये कुन होइन भनेको छ। लामो समयसम्म प्रयोग नहुनु यो कारण हो, प्रयोग नगरेपछि विस्मरण हुन्छ। पूर्व सिकाइ अनुभव अप्रिय र कष्टकर हुनु यो भयो भने पनि विस्मरण हुन सक्छ। एउटा सिकाइले अर्को सिकाइले हस्तक्षेप गरे पनि विस्मरण हुन्छ र यो चाहिँ अप्सन नम्बर डी को सही रहेको छ, पूर्व सिकाइलाई बारम्बार प्रयोगमा ल्याउनु। पूर्व सिकाइलाई बारम्बार प्रयोगमा ल्याएपछि विस्मरण हुँदैन। उत्प्रेरणाको सम्बन्धमा तलको कुन भनाइ गलत छ? उत्प्रेरणाको सम्बन्धमा तलको कुन भनाइ गलत छ? ए यो लक्ष्य प्राप्तिसँग सम्बन्धित हुन्छ, बी यो पूर्व अनुमान योग्य हुन्छ, सी यसले कार्य सम्पादन स्तरमा बढावा ल्याउँछ, डी यसले व्यवहारलाई दृढ बनाउँदै निरन्तरता प्रदान गर्दछ। उत्प्रेरणाको सम्बन्धमा तलको कुन भनाइ गलत छ? अप्सन नम्बर बी सही रहेको छ यसको, यो पूर्व अनुमान योग्य हुन्छ, यो अप्सन चाहिँ गलत रहेको छ। विद्यालयबाट प्राप्त सिकाइ अनुभवका साथै अनियमित सिकाइको माध्यमबाट समेत प्राप्त हुन सक्ने ज्ञान र अभिवृद्धि तलका मध्ये कुन पाठ्यक्रममा समेटिन्छ? A hidden curriculum, B intended curriculum, C core curriculum, D implemented curriculum. यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, हिडन करिकुलम। हाल कार्यान्वयनमा रहेको प्रारम्भिक बाल विकासको पाठ्यक्रम अनुसार आधारभूत सिप सिकाइ क्षेत्र अन्तर्गत कुन पर्छ? ए सामाजिक सिप, बी भाषिक सिप, सी गणितीय सिप, डी सृजनात्मक सिप। हाल कार्यान्वयनमा रहेको प्रारम्भिक बाल विकासको पाठ्यक्रम अनुसार आधारभूत सिप सिकाइ क्षेत्र अन्तर्गत कुन पर्छ भनेको छ। अप्सन नम्बर डी यसको सही रहेको छ, सृजनात्मक सिप। हिल्दा ताबले प्रस्तुत गरेको पाठ्यक्रम निर्माणको चरणमा तलका मध्ये कुन चाहिँ पर्दैन? हिल्दा ताबले प्रस्तुत गरेको पाठ्यक्रम निर्माणको चरणमा तलका मध्ये कुन चाहिँ पर्दैन? ए आवश्यकता विश्लेषण, बी उद्देश्य निर्धारण, सी सिकाइ सामग्रीको छनौट, डी विषयवस्तुको छनौट। यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी।